नमस्ते साथीहरू, तपाईँ सबैलाई स्वागत छ यो मेरो अर्को नयाँ भिडियोमा। हामी यतिखेर पोखरा महानगरपालिका अन्तर्गत वार्ड नम्बर 5 स्थित हामी यहाँ पर्स्याङ चोकमा छौँ। यता माथिपट्टि देखाउँ एकचोटि माथितिर। यो भनेको चाहिँ बागलुङ जाने हाइवे। माथि हामी गयौँ भने बागलुङ बसार हुँदै हामी हरिचोक पुग्छौँ, एउटा बागलुङ जाने बाटो। हामी तलतिर एकचोटि मुभ गरौँ। यतातिर गयौँ भने चाहिँ हामी जिरोतिर, यतातिर हामी झर्दैछौँ। यो सधैँभरि अलि व्यस्त रहने हाइवे यो बागलुङ हाइवे हो। अहिले यतिर हामी हिँडिरहेको, थोरै मात्रामा केही मात्रामा गाडीहरूको चलपल चाहिँ देखिन्छ। तर यो आन्दोलनले गर्दाखेरि विभिन्न ठाउँमा कर्फ्यूहरू लागेको कारणले गर्दाखेरि चाहिँ त्यति भेहिकलहरूको मुभमेन्ट चाहिँ देखिँदैन। केही यातायातका साधनहरू लगायत केही पसलहरूको पनि हामीले खोलेको चाहिँ देख्छौँ। हामी तलतिर अब जाँदैछौँ है गाइजहरू, के कस्तो छ हामी तपाईँहरूलाई यहाँको वस्तुस्थिति, पोखरामा के कस्तो छ गतिविधिहरू चाहिँ हामी तपाईँहरूलाई यहाँ देखाउने प्रयास गर्दैछौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यातायातका साधनहरू, प्राइभेट साधनहरू चाहिँ चलेको चाहिँ तपाईँलाई प्रशस्त मात्रामा देख्नुहुन्छ। रोड पारि एकचोटि मुभ गरौँ पारितिर, ल पारितिर हेर्न सक्नुहुन्छ। यो सधैँभरि अलिकति व्यस्त रहने सडक हो, तर आज अलि सुनसान छ। हामी तलतिर यहाँ गइरहेका छौँ। यहाँ केही यताबाट अर्को गाडी पनि आएको देख्न सक्नुहुन्छ तपाईँले। यो भुपी सेर्जन हाइवे हो साथीहरू। यो हामी यहाँ छौँ यात्रामै।
यो पुलिस स्टेसन।
यो ट्राफिक बिट चेकपोस्ट यहाँनिर थियो, यसको चाहिँ अवस्था कस्तो छ हेरौँ त सर।
पुरा बाइकहरू जलाएर।
पुरा यहाँ बाइकहरू जलाइएको छ। यहाँको ट्राफिक बिट चेकपोस्ट चाहिँ त्यो हटाइएको छ, भत्काइएको छ।
पुरा टिनहरू बिगारिदिएर भित्रै आगो लाग्थ्यो।
सबै तपाईँले यहाँको संरचना देख्नुहुन्छ, सबै ध्वस्त बनाइएको छ। यो हाम्रो सार्वजनिक सम्पत्ति हो। अब यहाँनिर चाहिँ अलिकति सुरक्षा खतरा पनि बढ्न सक्छ साथीहरू, किनभने यहाँ चेकपोस्ट थियो, यो हटाइएको, यो भत्काइएको छ होइन। अब खतरा हामीलाई अलिक बढ्न सक्छ, यो चाँडै नै निर्माण गर्नुपर्ने अवस्था छ। यसमा सबैको ध्यान छिटै जाओस् भन्ने लाग्छ मेरो। यहाँ सबै यस्तो बनाएको छ, यहाँ रहेका बाइकहरू सबै जलाइएको छ, यहाँको भौतिक संरचनाहरू सबै ध्वस्त बनाइएको छ साथीहरू। हेर्नुहोस् अवस्था यस्तो छ। यो बनाउनलाई कति समय लाग्छ, तर सबै ध्वस्त बनाइएको छ। हेर्नुहोस् अब डर लाग्दो अवस्था छ। हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई हामी सडकमा जे जस्तो देख्नेछौँ सोही चाहिँ तपाईँहरूलाई हामी देखाउनेछौँ साथीहरू। हामी अब यहाँ बाटो क्रस गर्दैछौँ। अब हामी यहाँ अलिकति हाइवे चाहिँ अलिकति बिजी बिजी नै छ, अरूको तुलनामा अलिकति कम छ, तर अलिकति बिजी जस्तो नै लागेको छ मलाई चाहिँ। ल साथीहरू, हामी यतिखेर यहाँ सिद्धार्थ चोकमा छौँ। यहाँको स्थिति पनि त्यस्तै छ, त्यति चलपल चाहिँ अलिक ठिक ठिकै छ। यतातिर देखाउँछ चारतिर, ल हेर्न सक्नुहुन्छ तपाईँ। हाम्रो एपिएफका साथीहरू त्यो उतातिर छन्, एकचोटि त्यता उतापट्टि, यता हामी पर्स्याङतिरबाट आएको त्यो बाटो उतापट्टि उता देखाउँ एकचोटि, उता चिप्लो ढुङ्गा जानुभयो। तल्लोतिर त्यो सिर्जन चोकतिर जाने, यता माथि बागलुङ बसरा पसलहरू खासै खोलेका छैनन् साथीहरू। त्यस्तो छ अवस्था पोखराको।
बिहान इन्सपेक्टर आएन,